मासु मासु लभर भिडियोमा चाहिँ कपिराइट आएको छ।
गाइस, आज चाहिँ बुढाबुढी मिलेर ट्याक्क मासु भात पकाएर खानु भनेको। अनि मैले भात चाहिँ बसाइसकेँ यहाँ, त्यहाँदेखि कुकर अनि यहाँ कराई पनि बसाल्यो। सँगै चाहिँ मासु लिन गएको छ। त्यही हो, हाम्रो यस्तै भइरहेको छ जिन्दगीको एउटा। साङ्गे पनि आइपुग्यो मासु लिएर। अब मासु पकाएर खाने। मिठो पकाउँछ फेरि साङ्गेले, मैले भन्दा नि मिठो पकाउँछ है मासु चाहिँ। प्याज काट्यो, प्याज काट्यो, प्याज काटेर यहाँ राख्यो।
टमाटर किन आज छोडेको नि?
तपाईँको भाग राखेको मैले। भाग आधी आधी बाँडेर गर्नु पऱ्यो नि त काम त नि साथी। त्यही हो।
प्याज टमाटर चाहिँ काटिदिनु नि यार।
गोलबाट काट्दैछ कोही कोही मान्छे। ल ल, मेरो फोन झनै खस्यो यार।
कति धेरै टमाटर त नि, मासु जब आधी किलो मात्रै लिएर आएको।
ग्रेभी बनाउने हो नि त मिठो। तपाईँले अनि ग्रेभी बनाउने भन्नुभयो होइन, अनि त्यही भएर हो। गोलभेडा धेरै।
ए, त्यो त म
गोलभेडा अस्ति नै कहिले नै ल्याएको हो, अनि त्यो कुहिन्छ, त्यही भएर सब हालिदिउँ भनेर क्या। हाम्रो फेरि रुमको हालत यस्तै छ साथी। के हो के भन्छ साङ्गे, के अरे, राउटे लाइफ, राउटे लाइफ हो, राउटे भुइँतिर टासक टुक्सुक यस्तै हो। कुकम्यान।
मासु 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 लभर।
र कुकम्यान चाहिँ बुरुक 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 मासु खान पाउने भयो भनेर कति दिनपछि रे।
हामीले न्यु इयरमा पनि मासु खानु।
न्यु इयरमा त भोकै बसेँ नि।
कस्तो भोकै?
भोक लागेन ल दिनभरि काम गरेर। अनि के अरे?
त्यो उयो भिडियो छैन, त्यो हामीले त्यो तामे गरेर चटपटे बनाएर बेचेको भिडियोमा चाहिँ कपिराइट आएको छ। अनि मैले त्यो केही पनि गरेन, कपिराइटै आएको छ। हस् अब।
हस् अब।
गरिबको के भन्ने, गरिबलाई सबले हेप्छ, युट्युबलाई नि हेप्यो, युट्युबलाई नि।
त्यही त। अनि हाम्रो अस्ति नै फलामको कराई किनेको।
फलामको कराई चाहिँ के भएछ भने, के भन्छ?
तेल उहाँ छ।
कहाँ छ?
उहाँ तल। चाबी खोल्नु त।
चाबी त खोल्नु लाग्यो नि। खोइ।
चाबी उता तल। हाम्रो किचन ऱ्याक यस्तो छ साथी। भात पनि बसाले दुईजनालाई ट्याक्क।
भात अलिक धेरै पकाउनु पर्छ नि, मासु भएको दिन त।
धेरै पकायो क्या, मासु हुँदा चाहिँ भात धेरै खाने। साङ्गे, 2 मिनट्स हो गई, 3 मिनट्स।
के गर्नु त?
इन्डिङ गरौँ।
अहिले इन्डिङ हुन्छ यसलाई।
डढ्यो क्या प्याज, के अरे, के भन्छ?
कसरी यो मासु कसरी हाल्ने होला यार?
त्यही त, कस्तो डर लाग्छ कि यसरी।
तर मसँग आइडिया छ। यो चाहिँ हाम्रो डाडु।
डाडु चिसो छ।
मुटु हाल्दै थियो। मुटु दिने भनेकै कुखुरा मासु पसलेले हो।
अरूले दिँदैन। मासु हाल्न लागेको। यत्तिकै पनि डराउनु पर्ने हुन्छ है। ओ, को को डराउँछ यसरी? हामी त डराउँछौँ साङ्गे जस्तै, अरू मान्छेहरू को को डराउँछ यस्तै? के अरे, मासु हाल्दा बेस।
डढ्यो भने
फोकै पकाउँछ। अस्ति नै मेरो डढेर। मासु दुईजनालाई थोरै छ।
एकछिन छोड्नु। कसरी छोड्दैन? मासु पकाउने आफ्नो आफ्नो तरिका छ।
म त नछोपी पकाउँछु।
खोर्सानी काट्नु पर्यो, खोर्सानी काट्नु पर्यो।
नधोएको भने धुनु न हरियो खोर्सानी। दुईवटा जति हाल्नु न।
एउटा भयो भने त ल।
पिरै हुँदैन यो खोर्सानी। फेरि साङ्गे मैले यस्तो गर्नु त्यस्तो गर्नु भन्ने अडायो भने रिसाउँछ।
मान्छे काम गर्दा गर्ने अडायो भने एक जार पानी लिएर आउनुपर्ने छ।
त्यही त पानी किन्न जानुपर्ने। अब तरकारी पकाइसकेर प्याज स्याज।
ओ त पहिले काटेर रेडी गर्नुपर्छ भनेर चाहिँ राम्रो खान्छ त्यहाँ।
अब चाहिँ हाम्रो तरकारीमा यस्तो भएछ मासु, प्याजहरू हाल्ने बेला भएछ क्या हो।
अझ डढेँ म। प्याज चाहिँ बिचमा भयो त।
प्याज चाहिँ बिचमा राखेको छ अनि
ल ल धनियाँ पनि पस्यो।
त्यही भएर मिलाएर खानुपर्छ। वाउ नाइस, मासु त हेरेर त राम्रै भएछ अहिले नै।
प्याजलाई अलिकति पाक्न दिनुपर्छ।
गुलभेडा।
धनियाँ त लास्टमा हुने
खै यहाँ दिनु।
मजा लाग्यो हाम्रो।
भोक।
अब निस्किने क्या ग्रेभी चाहिँ टमाटर पाकेपछि।
मुटु कि के अरे साङ्गे त्यो?
मुटु कति छ?
त्यो पनि पाकेछ उयो। मुटु।
मासु पसलले दिएको मुटु।
अरूले दिँदैन।
तर हामीले पकाएर खाइदियौँ। थोरै रहेछ।
धेरै।
हाफ आउने 10 आउने हुन्छ होला। धेरै।
मासु पाक्यो मासु पाक्यो।
हामी दाल नभएर अलिकति झोल अलिकति बेसी हालेको। ल हामी भात खान लागेको, मस्त भात। खाए ल। कत्रो लामो खोर्सानी हो यत्रो है, कत्रो लामो खोर्सानी। चाहिँ मोलेर खानुपर्ने भात रहेछ। लास्टमा कराईमा मोल्नु पर्ला जस्तो छ। झोल कम भएछ।
तर मिठो भयो। मिठो भएछ।
मस्त मिठो भएर मैले पकाएको पो त।
तर अस्ति नै जति चाहिँ मिठो होइन है। सानो कराईमा पकाउनु मिठो हुँदो रहेछ साङ्गे।
रसमा पनि डढेछ है। कुन बिगको खाऊ।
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 एक जमाना हुन्थ्यो।
खाँदा खाँदै सिद्धियो हाम्रो भात। आजको चाहिँ हाम्रो भ्लग यति नै। हस् त, धन्यवाद।